काठमाडौँको हनुमान ढोका बसन्तपुरमा अचम्मकै क्रेज र भिड देखिएको छ। हेर्दा लाग्छ नेपालका युवा युवतीहरू कोही घरमा बसेनन्, सबै बसन्तपुर ओहिरिएका छन्। न्यू रोडदेखि बसन्तपुरसम्म थामी नसक्नु युवा युवतीको भिड को भन्दा को कमको पारामा रङ दल्दै ह्याप्पी होली भन्दै हिँडेका छन्। हो आज फागुन 22 गते सम्पूर्ण नेपालीहरूको महान चाड ह्याप्पी होली हर्षोल्लासका साथ देशभरि भव्यताका साथ मनाइएको छ। के कलाकार के सर्वसाधारण सबै होली मनाउन सडकमा उत्रिएका छन्। कसैले नाचेर कसैले गाएर रङहरूको चाड होली काठमाडौँमा भव्यताका साथ मनाएका छन्। काठमाडौँको नयाँ बानेश्वरदेखि न्यू रोड, बसन्तपुर, असन, इन्द्रचोक सबै ठाउँमा होली मनाइएको छ। नयाँ बानेश्वरमा नेपाली कथानक चलचित्र छक्का पन्जा 4 का टिमले भव्य होली मनाएका छन्। फिल्म छक्का पन्जा 4 ले आक्रामक रूपमा कमाई गरिरहेको अवस्थामा उक्त ठाउँमा हर्ष उल्लासका साथ होली मनाएको हो। होली मनाउन चर्चित कमेडियन तथा कलाकार केदार घिमिरे, निर्देशक तथा कलाकार दिपाश्री निरौला, नायिका बेनिसा हमाल, चर्चित कलाकार राता मकै किरण केसी लगायत नयाँ बानेश्वर आएका छन्। उनीहरूले रमाइलो ख्याल ठट्टा गर्दै र नाचगान गरेर होलीको साथमा छक्का पन्जा 4 सफल भएकोमा भव्य सेलिब्रेसन समेत गरेका छन्। छक्का पन्जा 4 यति बेला देशभर सम्पूर्ण हलहरूमा हाउसफुलका साथ चलिरहेको छ। हरेक वर्ष यसै गरी हर्ष उल्लासका साथ होली मनाउने गरिन्छ। उता बसन्तपुरमा युवा युवतीको क्रेज र भिडलाई हेर्दा लाग्छ उनीहरूलाई मनोरञ्जनको खाँचो खड्किएको छ। लामो समयको कोरोना र लकडाउनपछि युवा युवतीहरू ह्वात्तै सडकमा मनोरञ्जनका निम्ति उत्रिएका छन्। सरकारले नै खुल्ला मञ्चमा वा कुनै ठुलै ठाउँमा होली मनाउने कार्यक्रमको आयोजना गरेर यो युवा युवतीहरूको मनोरञ्जनको चाहनाको भिडलाई नियन्त्रित र व्यवस्थित गर्न जरुरी छ। हरपल मिडियाको आजको यो अर्को श्रृङ्खला यहाँहरूलाई कस्तो लाग्यो? राम्रो लागे अवश्य एक लाइक, सेयर र कमेन्ट गर्न नभुल्नुहोला। अब भने कलाकारहरू कसले के भने, साथै नयाँ बानेश्वरदेखि न्यू रोड, बसन्तपुर, असन, इन्द्रचोकसम्मका रोमाञ्चकारी दृश्यहरू हेरौँ।
बेनिसा हमाल तलतिर कमाल
Oh my God.
छैन ज्याला।
Happy Holi बेनिसाजी।
गर्मी लागेको थियो, बतासले लुगा उडाएको छ।
होइन हौ
छैन, यताबाट बतास आयो भने त लान्छ त अनि त्यहाँ। एकैचोटि लुगा त उहाँ अनामनगर पो पुऱ्याउँछ त्यो। मान्छे अनामनगर, लुगा अनामनगर, मान्छे कोटेश्वरतिर पुग्छ।
रोस्ट गर्न बोलाएको हो यहाँ। Happy Holi everyone. Happy Holi.
Happy Holi खोइ त चोली के गर्ने होला यार। ल ह्याप्पी होली अलिकति मैले दल्दिहालेँ यही मौकामा।
अब बेनिसाजीको चोली नदेखेर थाहा भइसक्यो छक्का पन्जा टिमले कति पैसा दियो होला त उहाँलाई। केदार दाई, छक्का पन्जा टिमले कति पैसा दियो भन्ने त चोली नभएको देखेर थाहा पाएँ त मैले।
हजुर, बाहुला नभएको दिएछ, यता बाहुला नभएको दिएछ, उता घुँडाभन्दा तलतिर छैन।
बाहुला नभएको चाहिँ छ। ओ my God, आँखा लोभी मन पापी भने यही हो क्या। फेस यति राम्रो छ, मेकअप गरेर आइरहेछ, आँखा चाहिँ कहाँ छ हेर्नु न।
यो बहिनीले के पढ्न खोज्यो एकचोटि सुनौँ न त।
यो त मैले अब यो पछाडि जसलाई बोलाउँदैछु उहाँहरूको नाम हो।
हाई, नमस्ते।
होली सेलिब्रेसन गरौँ, त्यसपछि फेरि हल जाउँ, त्यो पनि भन्न चाहन्छु। आज बिहानभरि चाहिँ काहीँ काहीँ छिटपुट मात्रै हलहरू खुलिरहेछ, तर मैले सुनेको 1 बजीदेखि त सबै हल खुल्दैछ। त्यस कारणले गर्दाखेरि अब हामी यहाँ पनि भेट भइहाल्छ, हलमा पनि हामी पुगिरहेका हुन्छौँ, किनभने हामीलाई दर्शकको प्रतिक्रिया नै बेस्ट प्रतिक्रिया लाग्छ। उहाँहरूले दिनुभएको सल्लाह सुझाव नै एक्सेप्ट गरेर फिल्म बनाउने हो र आगामी चलचित्र पनि त्यसरी नै बनाउँछौँ। र होलीलाई यो मध्यनजर राख्दै होली सेलिब्रेसन आफ्नो ठाउँ ठाउँमा पनि गरौँ, फिल्म हलमा पनि सबैले रातो टिका लगाइदिनु भएको छ बुकिङका, त्यो बुकिङका टिकाले गर्दाखेरि होलीमय बनाइदिनु भएको छ, त्यसको लागि धन्यवाद सबैलाई।
तपाईँको सबैभन्दा मनपर्ने कलर चाहिँ कुन हो?
मनपर्ने colour green and red.
Red. त्यसैले त्यो हलको भन्नुभयो, बुकिङले पनि सबै रेड बनाएको छ। सधैँ सबै सिरिज अझै रेड हुँदै जाओस्, यो शुभकामना र फेरि पनि होलीको तपाईँलाई धेरै शुभकामना।
हस्, thank you, thank you. तपाईँहरूको माया सदाशयताले गर्दा पनि हामीलाई यो ठाउँमा पुर्याउनु भएको छ र तपाईँहरूको माया पनि हामीलाई चाहिन्छ, दर्शकको माया पनि हामीलाई चाहिन्छ र होलीको सेलिब्रेसन।
होलीमय बनाइदिनु हुने सम्पूर्ण दर्शकहरूलाई happy Holi.
हस्, thank you so much, thank you.
Happy Holi, happy Holi. स्वर आएन ल म।
नयाँ बानेश्वर व्यापार व्यवसाय सङ्घको तर्फबाट यहाँहरूलाई नमस्कार, हार्दिक नमस्कार, नमन। रमाइलो भयो होइन त? यसपटकलाई यति नै भयो। अर्को वर्ष गाई जात्रामा फेरि सम्पर्क गर्नेछौँ र सम्पूर्ण साथीहरू गाई जात्राको लागि तयारी हुनुहोला। हामीले यसै ठाउँमा गाई जात्रा गर्नेछौँ। हरेक वर्ष वर्षमा 3टा कार्यक्रमहरू गर्नेछौँ र नियमित कार्यक्रम रहनेछ। र हामी एउटा कुरा पनि यहाँ उद्घोष गर्न चाहन्छौँ, किरण केसी दाईको एउटा एकल साँझ हामी तयारी गर्दैछौँ। आगामी दिनमा छिटै नै त्यो कार्यक्रम यहाँहरूको माझमा विशेष समारोहको साथमा गर्नेछौँ। त्यसमा यहाँलाई हामीले निमन्त्रणा गर्नेछौँ। यहाँहरू अवश्य आउने नै छ र कार्यक्रमलाई भव्य रूपमा सफल पार्नुहुनेछ भन्ने कुरामा यहाँ हामी विश्वस्त छौँ।